कक्षा 10 मा अध्ययनरत एसईई परीक्षा 2083 को तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई विज्ञान तथा प्रविधि विषयको अध्ययन तथा यससँग सम्बन्धित विषयवस्तुमा सहजता होस् भनी पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित विज्ञान तथा प्रविधि विषयको पाठ्यपुस्तकसँग सम्बन्धित रहेर उक्त पाठ्यपुस्तकको एक्सर्साइजमा रहेका प्रश्नहरू र ती प्रश्नहरूको समाधान सहित यो भिडियो तयार गरेको छु। पक्कै पनि यस भिडियोले विद्यार्थी भाइबहिनीहरूलाई विज्ञान तथा प्रविधि विषयको सिकाइलाई थप सहयोग गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु र ढिला नगरी म आजको यो भिडियो यहाँबाट सुरु गर्न चाहन्छु, आजको क्लास सुरु गर्न चाहन्छु। Solution of exercise science and technology CDC book unit 1 scientific study वैज्ञानिक अध्ययन भन्ने पाठसँग सम्बन्धित रहेर यो भिडियो तयार गरेको छु र यो भिडियो चाहिँ नेपाली माध्यमबाट विज्ञान तथा प्रविधि विषय अध्ययन गरिरहेका भाइ बहिनीहरूका लागि उपयोगी हुनेछ भने इङ्ग्लिस मिडियमको लागि पनि अर्को भिडियो चाहिँ मैले प्रस्तुत गर्नेछु। म अगाडि बढ्न चाहेँ। तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस् भन्ने प्रश्न रहेको छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ, विज्ञान तथा प्रविधि विषयमा विभिन्न चार प्रकारका प्रश्नहरू सोधिन्छ। ग्रुप एमा मल्टिपल चोइस क्वेसन अथवा सही विकल्प छनौट गर्ने प्रश्न हुन्छ। त्यसै ग्रुप बीमा very short answer type of questions, group Seema short answer type of questions र ग्रुप डीमा लङ एन्सर टाइप अफ क्वेसन्सहरू हुन्छन्। र ग्रुप ए को लागि सोधिने प्रश्नसँग सम्बन्धित वैज्ञानिक अध्ययन पाठसँग सम्बन्धित रहेर हामी प्रश्न उत्तर छलफल गर्दैछौँ। तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस् र प्रश्न यस प्रकार छ। तलका मध्ये कुन आधारभूत एकाइ हो भनेको छ र हामीलाई विभिन्न एकाइहरू दिएको छ। यहाँनिर अप्सन दिएको हुन्छ चारवटा, न्युटन, पास्कल, किलोग्राम र जुल। पक्कै पनि युनिट 1 को पाठ डिस्कस गर्ने बेलामा, पाठ पढ्ने बेलामा विद्यार्थी भाइ बहिनीहरूले आधारभूत एकाइ र तत्जन्य एकाइ सम्बन्धीका कुराहरू अवश्य पनि पढ्नु भएको छ। र यहाँनिर आधारभूत एकाइ भनेको छ। आधारभूत एकाइ भनेको स्वतन्त्र नापका एकाइ अथवा अन्य एकाइमा भर नपर्ने स्वतन्त्र नापका एकाइहरूलाई आधारभूत एकाइ भनिन्छ। र एसआई प्रणालीमा सातवटा भौतिक परिमाणहरू र तिनीहरूका एकाइलाई आधारभूत एकाइको रूपमा, सातवटा भौतिक परिमाणका एकाइलाई आधारभूत एकाइको रूपमा मानिएको छ र ती यस प्रकार रहेका छन्। फन्डामेन्टल क्वान्टिटिज भनेको आधारभूत परिमाण भयो र यसको युनिट्स भयो, जान्नुहोला। लेन्थ लम्बाइको मिटर, मास पिण्डको किलोग्राम, टाइम भनेको समय, समयको सेकेन्ड, टेम्परेचर भनेको तापक्रम, तापक्रमको केल्भिन, इलेक्ट्रिक करेन्ट भनेको विद्युत धारा, विद्युत धाराको एम्पियर, ल्युमिनियस इन्टेन्सिटी भनेको प्रकाशको तीव्रता, प्रकाशको तीव्रताको रहेको छ क्यान्डेला, र क्वान्टिटी अफ सब्सटान्स भनेको छ पदार्थको मात्रा रहेको छ मोल। यो सातवटा विद्यार्थी भाइ बहिनीहरूले जान्न पर्नेछ। जसै पनि लेन्थ भनेको लम्बाइ, लम्बाइको एसआई युनिट मिटर, मास भनेको पिण्ड, पिण्डको एसआई युनिट किलोग्राम, टाइम भनेको समय, समयको एसआई एकाइ सेकेन्ड, टेम्परेचर भनेको तापक्रमको केल्भिन, इलेक्ट्रिक करेन्ट भनेको विद्युत धारा, विद्युत धाराको एम्पियर, ल्युमिनियस इन्टेन्सिटी भनेको प्रकाशको तीव्रता, यसको क्यान्डेला, र क्वान्टिटी अफ सब्सटान्स भनेको पदार्थको मात्रा मोल। पक्कै पनि बुझिसक्नु भएको छ होला। र हेर्नुहोस् त, आधारभूत एकाइ सातवटा छन्। यी सातवटा जानिसकेपछि यहाँ के छ, कुन हो भनेको छ, न्युटन छैन, पास्कल पनि छैन, किलोग्राम भन्ने छ। पिण्डको एसआई एकाइ किलोग्राम हो, त्यसैले यो प्रश्नको सही जवाफ किलोग्राम भयो है। थर्ड I नम्बरको अप्सन, अप्सन थर्ड I kilogram यसको सही जवाब भयो। म क्वेसन नम्बर बीतिर जान चाहे। दिएका मध्ये कुन भौतिक परिमाणको एकाइ मिटर पर सेकेन्ड हुन्छ भनेको छ। प्रवेग, गति, बल र घनत्व भनेको छ।
भौतिक परिमाणहरू प्रयोग गर्दा हामीलाई के दिएको छ हेर्नुहोस् त, हामीलाई युनिट दिएको छ, एकाइ दिएको छ। एकाइ भनेको छ मिटर पर सेकेन्ड भनेर दिएको छ। यो भनेको के भन्छ भन्नुहोस् त, मिटर अपन सेकेन्ड हो। मिटर भनेको डिस्टेन्स अथवा डिस्प्लेसमेन्टको हो, एसआई युनिट हो, डिस्प्लेसमेन्टको एसआई युनिट हो। डिस्प्लेसमेन्ट अपन सेकेन्ड भनेको टाइमको युनिट हो। डिस्प्लेसमेन्ट अपन टाइम भनेको के हो? अब यहाँ हेर्नुहोस्, भौतिक परिमाणहरूको प्रयोग गर्दा भनेको छ, मिटर भनेको छ यहाँ, मिटर भनेको स्थानान्तरणको हो र सेकेन्ड भनेको टाइमको भयो, समय। र यो स्थानान्तरण अपन समय भनेको भेलोसिटी भयो। Displacement of body per unit time भनेको, displacement of body per unit time भनेको गतिको सूत्र हुन्छ। त्यसैले गर्दा यो बी नम्बरको करेक्ट एन्सर के भयो ल भन्नुहोस् त, सेकेन्ड I अथवा गति भयो है त। त्यस्तै गरी म 3 नम्बरमा गएँ। तलका मध्ये कुन तज्जन्य एकाइ हो भनेको छ र हामीलाई विभिन्न चारवटा अप्सन दिएको छ। अब तज्जन्य एकाइहरू भनेको आधारभूत एकाइमा भर पर्ने अन्य नापका एकाइलाई तज्जन्य एकाइ भनिन्छ है। आधारभूत एकाइमा भर पर्ने अन्य नापका एकाइलाई तज्जन्य एकाइ भनिन्छ र हामीसँग तज्जन्य एकाइको सङ्ख्या धेरै हुन्छ। त्यसैले गर्दा हामीले फन्डामेन्टल युनिट क्वान्टिटिज युनिट्स यो जुन आधारभूत एकाइहरू जानियो भने हामीलाई चाहिँ पुग्छ। मिटर भनेको लम्बाइको मिटर, पिण्डको किलोग्राम, समयको सेकेन्ड, तापक्रमको केल्भिन, विद्युत धाराको एम्पियर, प्रकाशको तीव्रताको क्यान्डेला र पदार्थको मात्राको मोल हो। कुन तज्जन्य एकाइ हो भनेपछि हेर्नुहोस् त, क्यान्डेला भन्ने पनि छ, यो आधारभूत रहेछ भएन। एम्पियर भनेको पनि छ, यो पनि आधारभूत रहेछ भएन। केल्भिन भनेको तापक्रमको रहेछ पनि भएन। भनेपछि यसमा के भएन भन्नुहोस् त, जुल भनेको आएन। त्यसैले गर्दा जुल के रहेछ ल भन्नुहोस् त, के रहेछ जुल, यसको सही जवाफ रहेछ। क्वेसन नम्बर सी को जुल भनेको के रहेछ ल भन्नुहोस् त, सही जवाफ रहेछ है त जुल। त्यस्तै गरी म अगाडि बढ्न चाहे, तलका मध्ये कुन आधारभूत एकाइको समूहले बलको एसआई युनिट एसआई एकाइ न्युटन तज्जन्य एकाइ जनाउँछ भनेको छ। न्युटन बलको एसआई एकाइ केले जनाउँछ भनेको छ र हामीलाई त यहाँ त युनिटहरू दिएको छ, अब हामीलाई यत्तिकै थाहा हुने कुरा भएन, त्यसैले म अगाडि भएँ। बल न्युटन भनेको के हो नि हेर्नुहोस् त, हामीलाई क्वेसनमा पनि दिएको छ, न्युटन भनेको बलको के हो नि एसआई एकाइ हो, बलको एकाइ न्युटन। त्यही भएर बलको एसआई एकाइ के हो, न्युटन हो। त्यसैले गर्दा हामी कहाँबाट सुरु गर्नु पर्यो, बल। बल भनेको फोर्स एफ निकाल्ने फर्मुला के हो, एम इन्टु ए, जुन हामीले कक्षा 9 मा न्युटनको चाल सम्बन्धी नियमहरूको दोस्रो नियमबाट force F is equal to M into A भन्ने सूत्र हामीले प्रमाणित गरिसकेका थियौँ। अब हेर्नुहोस्, भौतिक परिमाणका आधारभूत एकाइहरू प्रयोग गर्दा बल भनेको एउटा भौतिक परिमाण हो, यसको एकाइ न्युटन हो र न्युटन कुन कुन कुरा मिलेर बनेको हुन्छ, कुन कुन एकाइहरू मिलेर बनेको हुन्छ हामीले प्रमाणित गर्नुपर्नेछ, थाहा पाउनु पर्नेछ। एम भनेको के हो भन्नुहोस् त, मास भनेको पिण्ड हो, एम भनेको पिण्ड हो र पिण्डको एसआई एकाइ के हो भन्नुहोस् त, केजी हो, आधारभूत एकाइ हो। र ए भनेको प्रवेग हो, प्रवेग एसिलरेसन ए हो, ए भनेको चेन्ज इन भेलोसिटी, गतिमा हुने परिवर्तन अपन समय हो। र यहाँ भेलोसिटी छ, भेलोसिटी भनेको फेरि के हो हेर्नुहोस् त, डिस्प्लेसमेन्ट अपन टाइम, वस्तुले एकाइ समयमा निश्चित दिशातिर पार गरेको दूरीलाई गति भन्छ। Displacement per unit time upon यो डिनोमिनेटरको टाइम छँदैछ, डिस्प्लेसमेन्ट भनेको मिटर भयो, अपन टाइमको एसआई युनिट के हो भन्नुहोस् त, सेकेन्ड भयो, अपन यो भयो सेकेन्ड भयो। यसलाई चाहिँ सल्भ गर्दाखेरि मिटर पर स्क्वायर सेकेन्ड भयो। त्यसैले गर्दा बलको एसआई युनिट के होला भन्नुहोस्, बलको एसआई युनिट न्युटन हो, बलको एसआई युनिट न्युटन हो, मास भनेको पिण्ड भयो, पिण्डको एसआई युनिट केजी भयो र ए भनेको एसिलेसन प्रवेग हो, प्रवेगको SI unit metre per square second रहेछ। र यहाँबाट सल्भ गर्नुहोस् त, केजी भइहाल्यो, मिटर भयो, यो सेकेन्ड डिनोमिनेटरमा छ, यसलाई न्युमिनेटरमा लैजाँदाखेरि के हुन्छ नि, सेकेन्डको पावर -2 हुन्छ। र यो रिलेसन माथि कहाँनिर दिएको छ आइडेन्टिफाई गर्नुहोस् र त्यो नै हाम्रो करेक्ट एन्सर भयो, करेक्ट एन्सर आइभी भयो है त। हामीले यसको चाहिँ डाइरेक्ट यो करेक्ट एन्सर भनेर लेख्न सकिन्न, यसरी डिराइभ गरेर हामीले हेर्न पर्ने हुन्छ, जसले विद्यार्थी भाइ बहिनीहरूलाई केही सजिलो बनाउनेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यस्तै गरी 2 नम्बरमा छ अब हेर्नुहोस् त, गिभ रिजन, कारण दिनुहोस् भन्ने प्रश्न छ। प्रश्न नम्बर 1 मा रहेको छ, ए नम्बरमा छ, कार्यको एकाइ जुल तज्जन्य एकाइ हो, joule is the derive unit of work भनेको छ। अब यहाँ दुईटा एउटा कुरा हामीलाई दिइसकेको छ, के दिएको छ हेर्नुहोस् त, कार्यको एकाइ जुल, जुल भनेको एकाइ हो भनेपछि कार्य भनेको के हो नि? भौतिक परिमाण हो, फिजिकल क्वान्टिटी, यसलाई हामीले मेजर गर्न सकिन्छ। त्यसैले गर्दा यसको एन्सरमा जाऊँ। यहाँ कार्यको एसआई एकाइ, यहाँ कार्यको एसआई एकाइ के होला भन्नुहोस् त? जुल हो। कार्यको एसआई एकाइ जुल हो, हामीलाई थाहा छ हैन। अब कार्य निकाल्ने फर्मुला के होला भन्नुहोस्? कार्य निकाल्ने formula W is equal to F into D, जुन तपाईले सानो क्लासमा पढेर आइसक्नु भएको छ। कार्य वर्क डन निकाल्ने फर्मुला F into D। र अघि हामीले भनिसकेका छौँ यो F भनेको फोर्स हो, फोर्स आफैमा तत्जन्य परिमाण हो अथवा डिराइभ क्वान्टिटी हो र यो फोर्स निकाल्ने फर्मुला हुन्छ M into A र यो D भनेको D नै भयो है। फोर्सको फर्मुला M into A भयो। अब हामी के गर्छौँ भने भौतिक परिमाणका एसआई एकाइहरू प्रयोग गर्छौँ हामीले। जस्तै वर्कको एसआई युनिट के होला भन्नुहोस् त? वर्कको एसआई युनिट जुल हो, हामीलाई क्वेसनमै दिएको छ, यो प्रश्नमा दिएको छ। कार्यको एकाइ जुल भनेपछि वर्कको एकाइ जुल भयो, मास भनेको पिण्ड भयो, पिण्डको एकाइ किलोग्राम भयो, ए भनेको एसिलेसन प्रवेग, प्रवेगको एसआई एकाइ हो मिटर पर स्क्वायर सेकेन्ड, अघि हामीले डिराइभ गरेका थियौँ, र डिस्टेन्सको मिटर भयो। यहाँसम्म पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू झुक्किनुहुन्न भन्ने मैले अनुमान गरेको छु, अपेक्षा लिएको छु। अब यो केजी भयो, केजी यहाँ लेखेँ मैले, M into M meter square भयो, meter into meter square meter भयो र यो सेकेन्ड डिनोमिनेटरबाट न्युमिनेटर हुँदा -2 हुन्छ। त्यसैले गर्दा हेर्नुहोस् त जुल भनेको के के मिलेर बन्यो नि? केजी, मिटर र सेकेन्ड मिलेर बनेको छ। त्यसैले यसलाई के भनिन्छ? तज्जन्य एकाइ भनिन्छ। कार्यको एकाइ जुल तज्जन्य एकाइ हो, किनकि जुल आधारभूत एकाइ केजी, मिटर र सेकेन्डमा भर पर्दछ, अथवा कार्यको एकाइ जुल केजी दुईटा मिटर स्क्वायर मिटर र सेकेन्ड दुईटा सेकेन्ड मिलेर बनेको छ, त्यसैले यसलाई तज्जन्य एकाइ भनिन्छ। अथवा यो जुल आधारभूत एकाइहरूमा भर परेको छ, त्यसैले गर्दा यसलाई के भनिन्छ? तज्जन्य एकाइ भनेर भनिन्छ। बी नम्बरमा छ प्रयोग गर्दा केही चरहरूलाई नियन्त्रण गर्नुपर्दछ किन भन्ने प्रश्न छ। यो कारण दिने प्रश्न हो, किनकि हेर्नुहोस् प्रयोगको निष्कर्षलाई हामीले कुनै पनि एक्सपेरिमेन्ट कन्डक्ट गऱ्यौँ र एक्सपेरिमेन्ट कन्डक्ट गर्दै गर्दा त्यसमा केही फ्याक्टरहरूलाई कन्ट्रोल गर्नुपर्छ। किन? तपाईँहरूले पक्कै पनि चर भनेको पढ्नुभयो होला, प्रयोगलाई असर पार्ने तत्त्वहरूलाई चर भनिन्छ र चर विभिन्न तीन प्रकारका चरहरू हुन्छन्, स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर भन्ने पढ्नु होला। त्यो नियन्त्रित चरहरूलाई नियन्त्रण, केही चरहरूलाई किन नियन्त्रण राख्नुपर्छ भन्यो भने निष्कर्षलाई मान्य बनाउन, नतिजालाई विश्वसनीय बनाउन र नतिजामा शुद्धता कायम गर्न तोकिएको स्वतन्त्र चर र आश्रित चर, कुनै एउटा चर हामीले स्वतन्त्र चर लिन्छौँ, प्रयोगकर्ताले मान निर्धारण गर्छ, त्यसले गर्दा अर्को आश्रित चर हुन्छ, त्यो चाहिँ स्वतन्त्र चरमा भर पर्छ भने अन्य चरलाई के गर्नुपर्छ? नियन्त्रण गर्नुपर्दछ, ताकि तिनीहरूले नतिजामा कुनै असर अथवा मान्य हुने खालको अथवा विश्वसनीय खालको नतिजा प्राप्त गर्न भनेर लेख्न पनि सक्नुहुन्छ तपाईँहरूले है। विश्वसनीय नतिजा प्राप्त गर्नको लागि केही चरहरूलाई नियन्त्रण गर्नुपर्दछ भनेर लेख्न पनि पाउनुहुन्छ है। विश्वसनीय भनेको एउटा एक्सपेरिमेन्टबाट निस्केको रिजल्टलाई सबै मान्छेले विश्वास गर्ने खालको अथवा सत्य खालको जुन रिजल्ट प्राप्त गर्नको लागि हामीले के गर्नुपर्छ? केही चरहरूलाई नियन्त्रण गर्नुपर्दछ है त। म अगाडि बढेँ। V square is equal to UT समीकरण मान्य हुँदैन। यो हाम्रो कक्षा 10 को समीकरणको एकाइगत विश्लेषण भन्ने च्याप्टर अन्तर्गत सम्बन्धित रहेको छ है, टपिक अन्तर्गत सम्बन्धित रहेको छ। हामीले कुनै पनि सूत्रहरू, विज्ञानमा विभिन्न प्रकारका सूत्रहरू प्रयोग गरिन्छ र ती सूत्रहरू सही छ कि छैन भनेर पत्ता लगाउनको लागि त्यसमा भएका भौतिक परिमाणहरूको एकाइ प्रयोग गरेर हामीले चाहिँ के गरिन्छ, समीकरण मान्य छ वा छैन भन्ने कुरा पत्ता लगाइन्छ। त्यसको लागि मैले एलएचएस लिएँ। एलएचएस भनेको भी स्क्वायर छ। भी स्क्वायर भनेको हेर्नुहोस् त, ए सरी यहाँनिर मिलाउनु पर्ने छ है, यसो है, भी स्क्वायर भयो। यहाँनिर चाहिँ भी भनेको अब भेलोसिटी हो। भेलोसिटी भनेपछि के हुन्छ ल भन्नुहोस्। भेलोसिटी भनेपछि अब displacement of body per unit time भइहाल्छ है। Displacement of body per unit time भइहाल्छ। Displacement of body per unit time हुन्छ। डिस्प्लेसमेन्टको एसआई युनिट के हुन्छ नि? डिस्प्लेसमेन्टको मिटर हुन्छ। त्यसपछि टाइमको के हुन्छ ल भन्नुहोस्? सेकेन्ड हुन्छ। डिस्प्लेसमेन्टको मिटर हुन्छ, टाइमको सेकेन्ड हुन्छ है। मिटर अपन सेकेन्ड हुन्छ। मिटर अपन सेकेन्डको चाहिँ के हुन्छ ल भन्नुहोस् त? स्क्वायर हुन्छ यहाँनिर है। मिटर अपन सेकेन्डको स्क्वायर हुन्छ। अब यहाँबाट लेख्छु भन्नुहोस् है, छुटेछ सरी। मिटर अपन सेकेन्डको स्क्वायर भयो यहाँनिर है, स्क्वायर भयो। यहाँबाट के आउँछ? M square upon S square भन्ने आउँछ है। M square upon S square भन्ने आउँछ। ठिक छ है त। यहाँनिर झुकिनु भएको छ तपाईँहरू। भी भनेको फाइनल भेलोसिटी, अब डिस्प्लेसमेन्ट अपन टाइम भइहाल्यो। त्यस्तै गरी आरएचएसमा युटी छ। यु भनेको के हो नि? इनिसियल भेलोसिटी, भेलोसिटीको एसआई युनिट मिटर अपन सेकेन्ड हो र टाइमको चाहिँ सेकेन्ड हुन्छ भन्ने थाहा भइहाल्यो। यो सेकेन्ड सेकेन्ड के भयो ल भन्नुहोस् त? कट भयो न्युमिनेटर डिनोमिनेटरमा भएपछि यहाँबाट मिटर आयो। अब हेर्नुहोस् त एलएचएसमा के आयो? M square upon S square आयो। आरएचएसमा के आयो? एम आयो। भनेपछि एलएचएस र आरएचएस के भएन? उही छैन। त्यसैले दिएको समीकरण मान्य छैन। समीकरण मान्य हुँदाको लागि आरएचएस र एलएचएसमा के हुनुपर्छ? एउटै सम्बन्ध प्राप्त हुनुपर्दछ। अब हामी चाहिँ 3 नम्बरमा गयौँ। फरक लेख्नुहोस् भनेको छ। स्वतन्त्र चर र आश्रित चर बीच फरक लेख्नुहोस् भनेको छ। हेर्नुहोस् है, स्वतन्त्र चर र आश्रित चर बीच फरक लेख्नुहोस् भनेको छ है त। फरक लेख्नुहोस् भनेको छ। र यहाँनिर चाहिँ अब हामी यो फरकको बारेमा डिस्कस गर्न गइरहेछौँ। ल हेर्नुहोस्, ल स्वतन्त्र चर र आश्रित चर बीचको फरक यस प्रकार छ। ल हेर्नुहोस् त, मैले अलिकति धेरै लेखेको छु, यो चाहिँ तपाईँहरूले पढ्नु भने सजिलो हुन्छ। यसलाई प्रयोगकर्ताले परिवर्तन गर्न सक्छन् अथवा प्रयोगकर्ताले मान परिवर्तन गर्न सक्ने चरलाई स्वतन्त्र चर भनिन्छ। प्रयोगकर्ताले मान परिवर्तन गर्न सक्ने चरलाई स्वतन्त्र चर भनिन्छ भने प्रयोगकर्ताले मान परिवर्तन गर्न नसक्ने चरलाई आश्रित चर भनिन्छ। स्वतन्त्र चर कुनै पनि प्रयोगको कारण हो भने आश्रित चर असर हो। जस्तै तपाईले चिया पकाउँदै गर्दा चिनी राख्ने तपाईले आफ्नो इच्छा अनुसार गर्न पाउनुहुन्छ, त्यो स्वतन्त्र चर हो भने चिया गुलियो हुने त्यो चाहिँ आश्रित चर हो। किन तपाईले धेरै चिनी राख्नु भने गुलियो हुन्छ, थोरै चिनी राख्नु भने फिका हुन्छ। चिनी राख्नु स्वतन्त्र चर हो अथवा चिनी राखेको कारणले गर्दा चिया गुलियो हुने कुरा हो। त्यसैले गर्दा स्वतन्त्र चर भनेको प्रयोगको कारण हो भने आश्रित चर भनेको असर हो। स्वतन्त्र चरलाई ग्राफमा यक्स अक्षमा जनाइन्छ भने आश्रित चरलाई ग्राफमा वाइ अक्षमा जनाइन्छ। यसलाई समीकरणमा दायाँतर्फ लेखिन्छ, यसलाई समीकरणमा बायाँतर्फ लेखिन्छ। मैले चारवटा फरक लेखिदिएको छु र यो चारवटा फरक भयो भने तपाईहरुलाई पुग्छ पनि है त। ल एकचोटि हेर्नुहोस् त, प्रयोगकर्ताले परिवर्तन गर्न सक्ने, परिवर्तन गर्न नसक्ने, प्रयोगको कारण, प्रयोगको असर। ग्राफमा यक्स अक्षमा जनाइन्छ, ग्राफमा वाइ अक्षमा जनाइन्छ। समीकरणमा दायाँतर्फ लेखिन्छ, समीकरणमा बायाँतर्फ लेखिन्छ भन्ने छ। विद्यार्थी भाइ बहिनीहरूलाई यहाँसम्म त्यति धेरै पाठ तपाईहरुले पढिसक्नु भएको छ र गाह्रो छैन होला जस्तो लाग्छ मलाई। त्यस्तै म अगाडि बढेँ। आधारभूत एकाइ र तज्जन्य एकाइ भनेको छ। ल हेर्नुहोस्, आधारभूत एकाइ भनेको यिनीहरू अन्य एकाइमा भर पर्दैनन् अथवा अन्य एकाइमा भर नपर्ने स्वतन्त्र नापका एकाइलाई आधारभूत एकाइ भनिन्छ। त्यो लेख्ने हुन्छ, अन्य एकाइमा भर नपर्ने स्वतन्त्र नापका एकाइलाई आधारभूत एकाइ भनिन्छ भने यिनीहरू स्वतन्त्र एकाइमा भर पर्छन् अथवा आधारभूत एकाइमा भर पर्दछन्। यिनीहरू आधारभूत एकाइमा भर पर्दछन्। यिनीहरू आधारभूत, स्वतन्त्र भन्दा पनि यसमा चाहिँ आधारभूत लेखियो भने अझ राम्रो हुन्छ है। सो तज्जन्य एकाइहरू केमा भर पर्छन्? आधारभूत एकाइमा भर पर्दछन्। तज्जन्य एकाइहरू आधारभूत एकाइमा भर पर्दछन्। तज्जन्य एकाइहरू आधारभूत एकाइमा भर पर्दछन् है त। ल हेर्नुहोस्, एसआई प्रणालीमा 7वटा आधारभूत एकाइहरू रहेका छन्। 7वटा हामीले पढिसक्यौँ, अघि पनि मैले भनेको थिएँ सुरुमा है। एसआई प्रणालीमा 7वटा आधारभूत एकाइहरू रहेका छन् भने एसआई प्रणालीमा धेरै तज्जन्य एकाइहरू रहेका छन्। र इक्जाम्पल लिएको छु मैले, मिटर, लम्बाइको मिटर, पिण्डको किलोग्राम, समयको सेकेन्ड गरेर 7वटा विभिन्न आधारभूत एकाइ छन् भने धेरै बलको एकाइ न्युटन, चापको एकाइ पास्कल, कार्य अथवा शक्तिको एकाइ जुल, सामर्थ्यको एकाइ वाट, भनेर यस्ता धेरै खालका एकाइहरू के छन्, तज्जन्य एकाइहरू छन्। र विद्यार्थी भाइ बहिनीहरूले जान्नुहोला, स्वतन्त्र नापका एकाइलाई आधारभूत एकाइ भनिन्छ। आधारभूत एकाइमा भर पर्ने एकाइहरू तज्जन्य एकाइहरू। आधारभूत एकाइहरू 7वटा छन् भने एसआई प्रणालीमा तज्जन्य एकाइ धेरै छन् भनेर जान्नुभयो भने तपाईहरूलाई डिफरेन्सेस पुग्छ है। अब हामी चाहिँ दिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। नम्बर फर्स्टमा छ एकाइ भनेको के हो? हामी प्रश्न उत्तरतिर लागिसकेका छौँ। एकाइ भनेको के हो भनेको छ हेर्नुहोस् त, समान प्रकारको भौतिक परिमाणलाई मापन गर्न प्रयोग गर्ने ज्ञात मात्रालाई एकाइ भनिन्छ है। ज्ञात मात्रा जस्तै चिनीमा एउटा भौतिक परिमाण हो, चिनीलाई मापन गर्न हामीले के गरिन्छ, किलोग्राम प्रयोग गरिन्छ। किलोग्राम भनेको एकाइ हो। त्यही भएर भौतिक परिमाणलाई मापन गर्नको लागि प्रयोग गर्ने ज्ञात मान थाहा छ नि हामीलाई, त्यो चिनी जोख्नको लागि प्रयोग गर्ने ढक एक किलोग्रामको भन्ने थाहा छ। त्यो चाहिँ ज्ञात भनेको मान थाहा भएको मात्रा हो, त्यसलाई भौतिक परिमाण भनिन्छ। समान प्रकारको भौतिक परिमाणलाई मापन गर्न प्रयोग गरिने ज्ञात मात्रा अथवा ज्ञात मानलाई एकाइ भनिन्छ। जस्तै लम्बाइको मिटर, पिण्डको किलोग्राम, समयको सेकेन्ड, यी चाहिँ एकाइहरू हुन्। दुई नम्बरमा हेर्नुहोस् त, पिण्ड, तापक्रम, शक्ति र घनत्वका एकाइहरू लेख्नुहोस् भनेको छ। एन्सरलाई हेर्नुहोस्, यहाँ भौतिक परिमाणहरू हामीलाई दिएको छ। के के दिएको छ नि, पिण्ड दिएको छ, तापक्रम दिएको छ, शक्ति दिएको छ र घनत्व दिएको छ। पिण्डको एसआई एकाइ किलोग्राम हो, हामीलाई थाहा छ। तापक्रमको केल्भिन हो, थाहा छ पनि। शक्तिको जुल हो भने डेन्सिटीको density D is equal to के हो नि, डेन्सिटी निकाल्ने फर्मुला एम बाई भी हो, M by V mass per unit volume हो। अब मास पिण्ड अपन आयतन हो, पिण्डको एसआई एकाइ केजी हो, मासको एसआई युनिट केजी हो है। भने भोल्युमको के हो भन्नुहोस् त, क्युबिक मिटर हो, मिटर क्युब भयो भन्छ, क्युबिक मिटर भन्छ खास। यसरी चाहिँ हामीले दिएका भौतिक परिमाणका के लेखियो, एकाइहरू लेखियो है त। अगाडि बढे, ल हेर्नुहोस्, समीकरणमा एकाइको एकरूपता कसरी जाँच गरिन्छ भनेको छ। समीकरणबाट अघि मैले कुरा गरेको थिएँ, दिएको सूत्र सही छ कि छैन भनेर थाहा पाउन प्रयोग गरिन्छ यो समीकरणको एकाइगत विश्लेषण भन्ने कुरा है। समीकरणको एकाइगत विश्लेषण भन्ने कुरा चाहिँ कसरी थाहा पाइन्छ भन्ने कुरा छ यहाँनिर है त। ल हेर्नुहोस्, अब यसपछि हामी चाहिँ यसको डिस्कस गर्छौँ है त। ल हेर्नुहोस्, समीकरणमा एकाइको एकरूपता कसरी जाँच गरिन्छ भनेको छ। उदाहरण सहित प्रस्तुत गर्नुहोस्। वैज्ञानिक प्रयोगबाट प्राप्त सूत्र र समीकरणको वैधता वा एकरूपता दिएको समीकरणमा समावेश भौतिक परिमाणहरूको हो र जानु पर्यो। कसरी गरिन्छ? कुनै पनि समीकरण सही छ कि छैन भनेर कसरी जाँच गरिन्छ भने, कसरी जाँच गरिन्छ भने हेर्नुहोस् त, केबाट? भौतिक परिमाणहरूको एकाइको विश्लेषणद्वारा परीक्षण गर्न सकिन्छ। भौतिक परिमाण भनेको नाप्न सकिने परिमाणहरू हुन्छन्। भौतिक परिमाण भनेको कि भौतिक परिमाणहरूको के हुन्छ नि, एसआई एकाइ हुन्छ र त्यो एकाइको परीक्षण गरेर हामीले के गर्न सकिन्छ, एकाइको एकरूपता जाँच गर्न सकिन्छ। समीकरणमा एकाइको एकरूपता जाँच गर्नका लागि कसरी गरिन्छ? समीकरणको दुवैतर्फका एकाइहरू के हुनुपर्छ? समीकरणको दुवैतर्फको एकाइहरू के हुनुपर्छ ल भन्नुहोस्। समीकरणको दुवैतर्फका एकाइहरू समान हुनुपर्छ। यहाँनिर चाहिँ समीकरणको दुवैतर्फका एकाइहरू समान हुनुपर्छ भनेको तपाईको एलएचएस र आरएचएस मा एलएचएस हुन्छ हाम्रो समीकरणमा is equal to भन्दा अगाडि आरएचएस हुन्छ देब्रे हाततिर, भने अर्कोतिर के हुन्छ नि राइट ह्यान्ड साइड हुन्छ। एलएचएस र आरएचएस मा भएका भौतिक परिमाणहरूको एकाइ प्रयोग गर्ने र एकाइ प्रयोग गरेपछि ती एकाइलाई हामीले के गर्छौँ, तुलना गर्दाखेरि यदि एकाइ एउटै आयो भने के हुन्छ ल भन्नुहोस्, त्यो समीकरण सत्य हुन्छ नत्र हुँदैन। केबाट? भौतिक परिमाणहरूको एकाइहरूको विश्लेषणबाट। र कसरी भन्दाखेरि समीकरणको दुवैतर्फका एकाइहरू समान भए नभएको हेरेर भन्ने जान्नु पर्यो है। ल इक्जाम्पल, समीकरणको एकाइगत विश्लेषण गर्दा हेर्नुहोस्, मैले एउटा समीकरण लिएँ, विज्ञानको फर्मुला हो S is equal to UT plus half AT square भन्ने एउटा चाहिँ सुवातसँग रिलेटेड गति सम्बन्धी एउटा चाहिँ सूत्र हो।
र यसको चाहिँ एलएचएसमा यस भनेको छ। यस भनेको समीकरणको बायाँपट्टि रहेको यस मात्राको आधारभूत एकाइ लिँदाखेरि यस भनेको के भन्नुहोस् त? Distance travel by a body, वस्तुले पार गरेको दूरी हो यस भनेको, र यसको एसआई युनिट के भने मिटर हो। त्यसैले गर्दा यसको एसआई युनिट के भयो भन्नुहोस् त? मिटर भयो। यस भनेको वस्तुले पार गरेको दूरी। 9 कक्षामा तपाईँले पढ्नु भएको छ एस यु भी ए टी सुभात भनेर पढ्नु भएको छ है। यस भनेको वस्तुले पार गरेको दूरी, यस भनेको वस्तुले पार गरेको दूरी, दूरी भनेपछि त्यसको एसआई के हुन्छ? मिटर। ए भनेको प्रवेग, meter per square second. V भनेको यु भनेको सरी एस यु है, सरी you भनेको इनिसियल भेलोसिटी, सुरुको गति। सुरुको गति भनेपछि के हुन्छ? मिटर पर सेकेन्ड हुन्छ। गति भनेपछि displacement per unit time. V भनेको अन्तिम गति, अन्तिम गति भनेपछि यम अपन यस हुन्छ। यस भनेको वस्तुले पार गरेको दूरी, दूरी भनेपछि मिटर हुन्छ। ए भनेको प्रवेग भनेको वस्तुको गतिमा हुने परिवर्तन मिटर पर स्क्वायर सेकेन्ड हुन्छ है। टी भनेको समय, यसको सेकेन्ड हुन्छ। यसरी तपाईँले जान्नु पर्यो पहिला है, एकाइहरू जान्नु पर्यो, सुभात भन्ने जान्नु होला। अब यस भनेको वस्तुले पार गरेको दूरी हो, त्यसको के भयो भनेपछि त मिटर भयो। म अगाडि बढेँ अब त, हेर्नुहोस्। अब आरएचएसमा UT plus half AT square छ। समीकरणको दायाँपट्टि रहेका परिमाणको आधारभूत एकाइ लिँदाखेरि हेर्नुहोस्, यु भनेको इनिसियल भेलोसिटी हो। भेलोसिटी भनेको displacement of body per unit time, वस्तुले निश्चित दिशातिर पार गरेको दूरी, वस्तुले एकाइ समयमा निश्चित दिशातिर पार गरेको दूरी, डिस्टेन्सको मिटर, टाइमको सेकेन्ड है त। त्यसपछि हेर्नुहोस् एसिलरेसन ए भन्ने पनि छ यहाँ। ए भनेको प्रवेग, प्रवेग भनेको गतिमा हुने परिवर्तन, meter per second upon second हुन्छ। यसलाई गर्दाखेरि मिटर पर स्क्वायर सेकेन्ड र टी भनेको समय भयो, समयको सेकेन्ड भयो। अब हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् है, म अगाडि गएँ। अब यहाँ हेर्नुहोस्, ल यु भनेको initial velocity meter upon second, यो यु को भयो। टी भनेको टाइम, टाइमको एसआई युनिट सेकेन्ड हो। 1/2 भनेको कन्स्ट्यान्ट क्वान्टिटी 1/2। ए भनेको एसिलरेसन प्रवेग भनेको meter per square second. T भनेको टाइम, टाइमको सेकेन्ड, सेकेन्डको स्क्वायर, यो टी स्क्वायर भनेको सेकेन्डको स्क्वायर भयो। यहाँसम्म ठिक छ तपाईँहरूले। अब यहाँ काटकुट पार्नु पर्यो, काटिन्छ होला केही, हेर्नुहोस् त, यहाँ काटिन्छ होला नि केही होइन। ल सेकेन्ड र सेकेन्ड काटियो, यहाँ पनि multiply second square, square second square second काटियो भनेपछि अगाडि कति बच्यो? यम बच्यो, प्लस पछाडि के बच्यो? 1/2 यम बच्यो। यसो गर्दाखेरि 3/2 यम आयो। 3/2 भने कन्स्ट्यान्ट हो, यसले कुनै पनि असर पार्दैन। त्यसैले गर्दा एलएचएसमा पनि कति आयो? एलएचएसमा पनि युनिट यम आहा, एलएचएसमा पनि डिस्टेन्स ट्राभल गरेको युनिट यम आहा। आरएचएसमा पनि युनिट के आयो ल भन्नुहोस् त? आरएचएसमा पनि युनिट के आयो ल भन्नुहोस्? आरएचएसमा नि यम आयो, अगाडि कन्स्ट्यान्ट क्वान्टिटी त्यसले फरक पार्दैन। भनेपछि दुईटैतिर के छ? बायाँपट्टि रहेको भौतिक परिमाणको एकाइ र बायाँपट्टि यस थियो त्यसको एकाइ मिटर, दायाँपट्टि रहेको भौतिक परिमाणको एकाइ, दायाँपट्टि रहेका भौतिक परिमाण यु थियो, टी थियो, ए थियो, धेरै थिए, त्यसलाई पनि सल्भ गर्दाखेरि के आयो? यामै आयो। त्यसैले दिएको समीकरण मान्य वा सही हो, किनभने एलएचएस र आरएचएसमा समीकरणको विश्लेषण, एकाइगत विश्लेषण भनेको युनिटलाई प्रयोग गरेर, भौतिक परिमाणको एकाइलाई प्रयोग गरेर समीकरणको मान्यता जाँच गर्ने। कसरी गर्ने भन्दाखेरि दायाँ पक्ष र बायाँ पक्षमा रहेका भौतिक परिमाणको एकाइ प्रयोग गर्ने र एउटै आएमा त्यो समीकरण मान्य हुन्छ। सक्यो। चापको एकाइमा रहेका आधारभूत एकाइहरू लेख्नुहोस्। अब यो चापको एकाइ, ल अब तपाईँले 10 कक्षामा अलि पछि पढ्नुहुन्छ है, यो थाहा नभए पनि केही हुन्न, अलि पछि पढ्नु। चाप हामीलाई थाहा छ, चाप भनेको प्रेसर भनेको force acting normally per unit area, वस्तुमा लगाएको बल, बल अपन एरिया है, फोर्स अपन एरिया। अब हेर्नुहोस्, चापको त पी भइहाल्यो, प्रेसर, फोर्स भनेको एम इन्टु जी अथवा एम इन्टु ए, अब तपाईँले के भन्नुहुन्छ त्यही भन्नुहोस्। फोर्स भनेको M into G upon area निकाल्ने फर्मुला के हो नि? L into be. Force निकाल्ने formula M into G, area निकाल्ने फर्मुला एल इन्टु बी। भौतिक परिमाणको एसआई एकाइको प्रयोग गर्दाखेरि ल हेर्नुहोस्, ए मासको एसआई युनिट केजी, ठिक छ।
पिण्डको एसआई एकाइ केजी। जी भनेको एसिलरेसन ड्यु टु ग्राभिटी, गुरुत्व प्रवेग। 8 कक्षामा पढ्नु भएको छ। गुरुत्व प्रवेग भनेको, प्रवेग भनेपछि मिटर पर स्क्वायर सेकेन्ड। यो गुरुत्व प्रवेग भनेको मिटर पर स्क्वायर सेकेन्ड। लेन्थको के हो भने मिटर, ब्रेथको पनि के हो भने मिटर। ल हेर्नुहोस्, लेन्थको मिटर, ब्रेथको पनि मिटर। अब एउटा एमएम काटियो, हेर्नुहोस् है, काटियो। काटिएपछि हेर्नुहोस् त, केजी केजी नै लेखेँ मैले। यो एम डिनोमिनेटरमा छ, न्युमिनेटरमा जाँदा एमको पावर -1 भयो, इन्डिसेसको ल लाउनु पर्यो। एस टू छ, माथि के भने एस -2 भयो। त्यसैले गर्दा के आयो हेर्नुहोस् त, पास्कल भनेको के हो नि KG M -1 S -2 भयो। त्यसैले गर्दा चापको एकाइ पास्कलमा रहेका आधारभूत एकाइ भनेको के रहेछ भने केजी मिटर र सेकेन्ड रहेछ। केजी मिटर र सेकेन्ड, केजी मिटर र सेकेन्ड, केजी मिटर र सेकेन्ड, ठिक छ, केजी मिटर र सेकेन्ड है त। ल ल यो पनि भ्याइयो है, यो पनि भ्याइयो। चापको एकाइमा रहेको नि भ्याइयो हामीले डी नम्बर पनि है। अब हेर्नुहोस्, दिएको तत्जन्य एकाइमा प्रयोग भएका आधारभूत एकाइ पत्ता लगाउनुहोस्। न्युटन अघि पनि गरे है, न्युटन बलको एसआई एकाइ हो। बल निकाल्ने फर्मुला के हो नि, force F is equal to के भन्नु भनेपछि त एम इन्टु ए। बल निकाल्ने फर्मुला के हो नि हेर्नु त, F is equal to M into A. भौतिक परिमाणका आधारभूत एकाइहरू प्रयोग गर्दा हेर्नुहोस्, पिण्डको एसआई एकाइ, मास भनेको पिण्ड, पिण्डको केजी, प्रवेग भनेको change in velocity upon time, meter per square second, यो घोगे हुन्छ अब है। एसिलरेसनको SI unit meter per square second. अब हेर्नुहोस्, बलको एकाइ न्युटन हो, फोर्सको युनिट न्युटन हो, मासको युनिट के भन्नुहोस् त केजी हो, एसिलरेसनको युनिट के भन्नुहोस् त मिटर पर स्क्वायर सेकेन्ड भयो। यहाँ मैले राखेँ है त, मिटर पर स्क्वायर सेकेन्ड। र यसलाई सिम्प्लिफाई गर्दाखेरि के आयो हेर्नुहोस् त, केजी मिटर, यो सेकेन्ड डिनोमिनेटरमा छ, इन्डिसेसको ल लाउँदाखेरि के हुन्छ नि, माथि जानु पऱ्यो, न्युमिनेटरमा जाँदाखेरि पावर के हुन्छ, माइनस हुन्छ। भनेपछि यसमा कुन कुन आधारभूत एकाइ भयो, बलको एकाइ न्युटनमा रहेका आधारभूत एकाइहरू केजी मिटर र सेकेन्ड भए, केजी मिटर र सेकेन्ड। ल यसमा केही समस्या छ भने हेर्नुहोस्, नत्र गाह्रो छैन होला जस्तो लाग्छ मलाई। ल वाट, वाट भनेको के को युनिट हेर्नुहोस् त, वाट भनेको यहाँ सामर्थ्यको एसआई एकाइ वाट हो। वाट भनेको सामर्थ्य, पावरको एसआई युनिट हो, पावरको एसआई युनिट वाट हो। पावर भनेको के हो नि, वर्क डन अपन टाइम, गरेको कार्य अपन लागेको समय, गरेको कार्य अपन लागेको समय, वर्क अपन टाइम पावर। फेरि वर्क डन पनि आफैमा के हो नि, तज्जन्य हो। वर्क डन निकाल्ने फर्मुला के हो नि, एफ इन्टु डी, डब्लु भनेको के राख्नु पर्यो नि, एफ इन्टु डी बाई तलको टिटी नै छ। फेरि फोर्स भनेको पनि तज्जन्य एकाइ हो। फोर्स निकाल्ने फर्मुला के हो नि, M into A into D by T भयो। अब हेर्नुहोस् त, अब हामीले using SI unit of physical quantities भनेको भौतिक परिमाणको एसआई युनिट राख्नु पर्यो। मासको केजी, पिण्डको किलोग्राम, ए भनेको प्रवेग, प्रवेगको एसआई युनिट हो meter per square second, meter per square second बुझ्नुहोस् है, meter upon second square, meter per square second. र डिस्टेन्स, डिस्टेन्सको एसआई युनिट के हेर्नुहोस् त, डिस्टेन्सको मिटर, डिस्टेन्सको मिटर, र टी भनेको टाइम, समय, समयको सेकेन्ड। अब यसलाई सल्भ गर्ने, केजी, हेर्नुहोस् KG M into M meter square भयो, यो सेकेन्ड दुईटा भयो, मल्टिप्लाई गर्दा सेकेन्ड क्युब भयो, माथि सेकेन्डको पावर माइनस क्युब भयो। त्यसैले गर्दा सामर्थ्यको एकाइ वाटमा रहेका आधारभूत एकाइहरू केजी मिटर र सेकेन्ड हुन्, यो पनि जान्नु पर्यो है। सामर्थ्यको एकाइ वाटमा रहेका आधारभूत एकाइहरू केजी मिटर र सेकेन्ड हुन्, केजी मिटर र सेकेन्ड हुन्, ठिक छ। ल अब जुल अघि गरिसकेछ है, कार्यको एसआई एकाइ जुल हो, हामीलाई थाहा छ। कार्य निकाल्ने फर्मुला, वर्क डन निकाल्ने फर्मुला के हो नि, एफ इन्टु डी। अब फेरि फोर्स भनेको आफैमा तज्जन्य एकाइ हो, तज्जन्य एकाइ भएको हुनाले फोर्स निकाल्ने फर्मुला 9 कक्षामा हामीले न्युटनको चाल सम्बन्धी नियमबाट डिराइभ गरेको F is equal to M into A into D भयो है। भौतिक परिमाणका एसआई एकाइ प्रयोग गर्दा ल हेर्नुहोस्, वर्कको युनिट जुल हो, हामीलाई थाहा छ। मासको एसआई युनिट केजी, किलोग्राम, पिण्डको किलोग्राम। एसिलेसन भनेको प्रवेगको meter per square second, m per second square, डिस्टेन्सको metre. ल हेर्नुहोस्, डिस्टेन्सको meter, joule per kg m square second minus 2 भयो। यो माथि जाँदाखेरि इन्डिसेसको लगाउनु पऱ्यो होइन, -2। त्यसैले गर्दा कार्यको एकाइ तज्जन्य एकाइ, यो जुल चाहिँ तज्जन्य एकाइ हो, किनभने के के छन्, केजी मिटर स्क्वायर र सेकेन्ड -2 रहेछन्। केजी दुईटा मिटर छ, मिटर स्क्वायर र सेकेन्ड -2। त्यस्तै गरी पास्कल हामीलाई थाहा छ, पास्कल भनेको के को युनिट हो नि, प्रेसरको युनिट हो। पास्कल भनेको चापको एसआई एकाइ हो। र पास्कल के हो नि, पास्कल चापको एसआई एकाइ हो, चापको एसआई युनिट हो है। पास्कल भनेको चापको एसआई युनिट हो, एसआई युनिट हो, एसआई युनिट हो। ल हेर्नुहोस्, चापको भनेपछि प्रेसर निकाल्ने सूत्र लाउनु पर्यो। Pressure P is equal to के हो नि, एफ बाई ए। फेरि फोर्स त आफैमा के हो नि, यो तज्जन्य एकाइ हो। फोर्स निकाल्ने फर्मुला एम इन्टु ए राख्ने हुन्छ, एम इन्टु जी राख्ने हुन्छ है। अनि एसिलेसन भनेको एल इन्टु बी भयो, ए सरी एम इन्टु जी, र ए भनेको एरिया हो, बल अपन एरिया है, क्षेत्रफल। क्षेत्रफलको निकाल्ने फर्मुला एल इन्टु बी भयो। भौतिक परिमाणहरूको एसआई एकाइ प्रयोग गर्दा ल हेर्नुहोस्, प्रेसरको एसआई युनिट पास्कल हामीलाई थाहा भइसक्यो। मास पिण्डको केजी, जी भनेको गुरुत्व प्रवेग, प्रवेग भनेपछि के भन्छ भने मिटर पर स्क्वायर सेकेन्ड, यो मिटर पर स्क्वायर सेकेन्ड, लेन्थको मिटर, ब्रेथको पनि मिटर, मिटर मिटर काटिन्छ होला त, मिटर मिटर काटिन्छ हेर्नुहोस् त। अनि के बाँकी रहन्छ नि, केजी एउटा मिटरमा जाँदाखेरि के भयो नि, एम माइनस वान भयो, केजी एम माइनस वान भयो, एस माइनस टू भयो। त्यसैले गर्दा KG M minus one S minus two भयो। चापको एकाइ पास्कलमा रहेका आधारभूत एकाइहरू केजी मिटर र सेकेन्ड हुन्, केजी मिटर र सेकेन्ड हुन्। ल म अगाडि बढेँ। ल हेर्नुहोस्, निवाले सामर्थ्यको सूत्र P is equal to MV square अनि चापको सूत्र P is equal to MV by A हुन्छ भनी दाबी गरिन्। एकाइको विश्लेषणबाट निवाले दिएको सूत्रको मान्यता जाँच गर्नुहोस्। ल हेर्नुहोस् है त, फर पावर सामर्थ्य, सामर्थ्य भनेको पावर है। सामर्थ्यको सूत्र उसले के भन्यो नि, P is equal to MV square भन्यो। पावरको लागि P is equal to MV square. ल हेर्नुहोस्, सामर्थ्य पावर निकाल्ने फर्मुला के भन्नुहोस् त, गरेको कार्य अपन लागेको समय, गरेको कार्य अपन लागेको समय। कार्य निकाल्ने फर्मुला के हो नि, डब्लु, फेरि डब्लु is equal to के हो नि, वर्क डन निकाल्ने फर्मुला एफ इन्टु डी। वस्तुमा बल लगाउनु पर्यो, बल लगाउँदाखेरि वस्तुले केही डिस्टेन्स के गर्नु पर्यो, ट्राभल गर्नु पर्यो। कार्य भनेको F into D upon T भयो। फेरि फोर्स भनेको नि तज्जन्य एकाइ हो, तज्जन्य परिमाण हो। बल भनेको तज्जन्य परिमाण हो। तज्जन्य परिमाण भनेपछि बल निकाल्ने फर्मुला के हो, फेरि एम इन्टु ए हो। ल हेर्नुहोस्, एम इन्टु ए हो। अब फोर्स भनेको के राख्यो नि, एम इन्टु ए अथवा एम इन्टु जी लेखे नि हुन्छ है। अनि डिस्टेन्सको डी, टाइमको टी, युनिट राख्नु पर्यो। अब सूत्र ठिक छ कि छैन भनेर जाँच गर्न के गरिन्छ अरे, भौतिक समीकरणको के गरिन्छ, एकाइगत विश्लेषण गरिन्छ। भनेपछि एकाइ राख्नु पर्यो, एकाइगत विश्लेषण राख्नु पर्यो। एकाइहरू राखेर हामीले चेक गर्ने अरू कुनै विकल्प छैन। मासको केजी, एसिलरेसन भनेको मिटर पर स्क्वायर सेकेन्ड, डिस्टेन्सको मिटर, टाइमको सेकेन्ड भयो। हेर्नुहोस्, KG meter into meter square meter second minus 3 भयो। ल आरएचएसमा एमबी स्क्वायर छ। एम भनेको पिण्ड हो, पिण्डको एसआई युनिट केजी हो। भी भनेको भेलोसिटी हो। भेलोसिटी भनेको मैले अघि पनि भनेको थिएँ, displacement of body per unit time, प्रति एकाइ समयमा भएको वस्तुले निश्चित दिशातिर पार गरेको दूरी।
निश्चित दिशातिर वस्तुले एकाइ समयमा पार गरेको दूरी, दूरी भनेको distance upon time, meter per square second. यो भनेको के नि kg m square upon second square भयो। ल हेर्नुहोस् है यहाँ अब, ल अब हेर्नुहोस् यहाँबाट एउटै आयो कि आएन सूत्र भन्ने कुरा इम्पोर्टेन्ट छ है। यहाँबाट एउटै आयो कि आएन, यहाँबाट एउटै आयो कि आएन भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ है त। अब हेर्नुहोस् यहाँ के आयो, यहाँ के आयो भने हेर्नुहोस् है, अब यहाँ केजी आयो, केजी इक्वल टु केजी आयो। अनि त्यसपछि मिटर के छ नि हेर्नुहोस् त, मिटर स्क्वायरै छ, माथिपट्टि छ, स्क्वायर मिटर छँदैछ है, स्क्वायर मिटर छँदैछ। त्यसपछि यो सेकेन्ड माथि त के हुन्छ ल भन्नुहोस् त, सेकेन्ड माथि त सेकेन्डको पावर के हुन्छ, ल अफ इन्डिसेस पढ्नु भएको छ तपाईँहरूले, सेकेन्ड अन्त सेकेन्डको पावर के हुन्छ ल भन्नुहोस् त, -2 हुन्छ। -2 भएको हुनाले, -2 भएको हुनाले अब हेर्नुहोस् यहाँ, अब यो सूत्रमा एउटै आयो कि आएन? हो रे, सूत्र P is equal to MV square सही भयो कि गलत भयो ल भन्नुहोस्। त्यसैले ल ल भन्नुहोस्, एउटै आयो कि आएन? सूत्र सही छ कि छैन? छैन। किन छैन त नि भन्दाखेरि एकाइगत विश्लेषण गरेर हेर्दाखेरि के आयो ल भन्नुहोस् त, एकाइगत विश्लेषण गरेर हेर्दाखेरि दायाँ पक्ष र बायाँ पक्षमा के आएन? एउटै आएन। ए केजी त ठिक थियो है, केजी त ठिक थियो, हेर्नुहोस् है, केजी त ठिक थियो, एम स्क्वायर पनि ठिक थियो, तर यहाँ सेकेन्ड -3 छ, यहाँ -2 छ भनेपछि एउटै नआएको हुनाले यो सूत्र सत्य भएन। त्यस्तै गरी अर्को सूत्र P is equal to MV by A, उसले प्रेसरको सूत्र लेख्यो अरे। प्रेसर निकाल्ने फर्मुला, चाप निकाल्ने सूत्र एफ बाई ए हो। चाप निकाल्ने सूत्र एम इन्टु जी अथवा एम इन्टु ए गरेर हुन्छ है। एरिया निकाल्ने फर्मुला एल इन्टु बी। हेर्नुहोस्, मास पिण्डको एसआई एकाइ केजी, गुरुत्व प्रवेग भनेको यो gravity, acceleration due to gravity, यो एसिलरेसनको मिटर पर स्क्वायर सेकेन्ड, लेन्थको मिटर, ब्रेथको मिटर। ल हेर्नुहोस्, अब यसो गर्दाखेरि यहाँ काटिन्छन्, के के काटियो ल हेर्नुहोस् है। अब यहाँ काटियो, यम र यम काटियो भनेपछि केजी यम -1 भयो, यस -2 भयो होइन, यसरी आयो। अब फेरि आरएचएसमा के निकालेको छ भने MV by A, MV by A, M भनेको मास, भी भनेको भेलोसिटी भनेको डिस्टेन्स अपन टाइम अथवा displacement of body per unit time, वस्तुले एकाइ समयमा निश्चित दिशातिर पार गरेको दूरी, निश्चित दिशातिर पार गरेको दूरी। एरिया भनेको लेन्थ इन्टु ब्रेथ। ल हेर्नुहोस्, मासको एसआई युनिट के हो नि? मासको एसआई युनिट केजी, केजी, डिस्टेन्सको मिटर, टाइमको सेकेन्ड, लेन्थको मिटर, ब्रेथको पनि मिटर। यसो गर्दाखेरि के आयो भन्नुहोस् त, KG metre -1, second -1, ए केजी मिटर -1 त एउटै आएको थियो, तर यहाँ सेकेन्डको -2 छ, यहाँ कति भयो नि -1 भयो। त्यसैले गर्दा यो सूत्र पनि के भएन ल भन्नुहोस् त, एलएचएस र आरएचएस बराबर आएन। नआइसकेपछि हैन, नआइसकेपछि एलएचएस र आरएचएस बराबर भएन, नभइसकेपछि सो यहाँ एलएचएस र के ल भन्नुहोस्, एलएचएस र आरएचएस उही छैन, उही छ कि छैन? आरएचएस उही छैन। त्यसैले दिएका सूत्र सही छैनन्, सही छैनन् भने सही छैनन्।
सही हुन के हुनुपर्छ भन्दाखेरि हामीले एकाइगत विश्लेषण गर्दाखेरि के हुन्छ ल भन्नुहोस् त, अगाडि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा के हुनुपर्छ, उही आउनुपर्छ, उही आउनुपर्छ। उही आएन भने दिएका सूत्र के हुँदैनन्, सही हुँदैनन् है त। दिएका सूत्र सही हुँदैनन्। ल हेर्नुहोस्, सही छैनन्। ल म अगाडि बढेँ। स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चरलाई उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। ल हेर्नुहोस्, पहिला डिफिनेसन लेखेँ मैले। स्वतन्त्र चर भनेको प्रयोगकर्ताले परिवर्तन गर्न सक्ने चरलाई, प्रयोगकर्ताले मान परिवर्तन गर्न सक्ने चरलाई, प्रयोगकर्ताले मान परिवर्तन गर्न सक्ने चरलाई स्वतन्त्र चर भनिन्छ। प्रयोगकर्ताले परिवर्तन गर्न सक्ने चरलाई के भनिन्छ, स्वतन्त्र चर भनिन्छ है। आश्रित चर अन्य चरमा भर पर्ने र मान पहिल्यै अनुमान गर्न नसकिने चरलाई आश्रित चर भनिन्छ। अन्य चरमा भर पर्ने चरलाई आश्रित चर भनिन्छ भने प्रयोगको क्रममा स्थिर राखिने चरलाई नियन्त्रित चर भनिन्छ। यो तिनटा जान्नु होला। स्वतन्त्र चर भनेको प्रयोगकर्ताले मान परिवर्तन गर्न सक्ने चरलाई, प्रयोगकर्ताले मान परिवर्तन गर्न सक्ने चरलाई स्वतन्त्र चर भनिन्छ। अन्य चरमा भर पर्ने र मान पहिल्यै अनुमान गर्न नसकिने चरलाई आश्रित चर भनिन्छ। नियन्त्रित चर भनेको प्रयोगको क्रममा स्थिर राखिने चरलाई नियन्त्रित चर भनिन्छ। अब यसको उदाहरण छ यहाँ हेर्नुहोस् है। उदाहरण मानौ हामीले बिरुवाको वृद्धिमा सूर्यको प्रकाशको प्रभाव अध्ययन गर्न चाहन्छौँ भने त्यस्तो अध्ययनका लागि हामीले दुईवटा छुट्टा छुट्टै गमलामा दुईवटा बढ्ने बिरुवाहरू लिनुपर्छ। यो भन्नुहोस् है। अब यहाँ अब हामीले एउटा उदाहरण लियौँ। बिरुवाहरूको वृद्धिमा सूर्यको प्रकाशको भूमिका के छ? बिरुवाको वृद्धिमा सूर्यको प्रकाशको प्रभाव अध्ययन गर्न चाहन्छौँ अथवा प्रकाशले कसरी असर पार्छ भनेर चाहन्छौँ भने त्यस्तो अध्ययनको लागि हामीले दुईवटा छुट्टा छुट्टै गमलामा दुईवटा बढ्दो बिरुवा लिनुपर्छ अथवा बढ्ने खालको सानो बिरुवा लिनुपर्छ। हामीले एउटै आकारका एउटै प्रजातिका बिरुवा लिनुपर्छ। दुवै बिरुवाहरूलाई समान मात्रामा पानी, हावा र मल प्रदान गर्नुपर्दछ। तर हामीले एउटा बिरुवालाई दिनभरि सूर्यको प्रकाश प्राप्त गर्ने क्षेत्रमा राख्नुपर्छ भने अर्कोलाई पूर्ण अँध्यारो कोठामा राख्नुपर्दछ। त्यसपछि प्रत्येक दिन बिरुवाको उचाइ नाप्नुपर्ने हुन्छ। भनेपछि हामीले यहाँ के अध्ययन गर्न गइरहेका छौँ? सूर्यको प्रकाशको प्रभाव अध्ययन गर्न खोजिरहेका छौँ। सूर्यको प्रकाशले बिरुवाको वृद्धि विकासमा कसरी असर पार्छ भनेर प्रभाव हामीले चाहिँ अध्ययन गर्न खोजिरहेका छौँ भने एउटालाई घाम आउने ठाउँमा राख्नु पर्यो, अरूलाई चाहिँ घाम नआउने ठाउँमा राख्नु पर्यो। यस प्रयोगमा स्वतन्त्र चर भनेको सूर्यको प्रकाश, हामीले एउटा बिरुवालाई चेन्ज गर्ने हो, घाम लाग्ने ठाउँमा राख्ने कि घाम नलाग्ने ठाउँमा राख्ने भनेर हामीले डिसाइड गर्ने कुरा हो, त्यसलाई भन्छ स्वतन्त्र चर। आश्रित चर, यसमा आश्रित चर भनेको के हुन्छ भन्नुहोस् त? बिरुवाको उचाइ है। यसमा आश्रित चर भनेको छ बिरुवाको उचाइ है। अब बिरुवा कहाँ बढ्छ होला ल भन्नुहोस्? बिरुवा बढ्नको लागि त के चाहिन्छ ल भन्नुहोस्? प्रकाशको किरण चाहिन्छ, सूर्यको प्रकाश चाहिन्छ। बिरुवाको उचाइ यो चाहिँ सूर्यको प्रकाशको कारणले गर्दा बढ्ने हो। र नियन्त्रित चर भनेको बिरुवालाई प्रदान गरिएको पानी, दुईटा बिरुवालाई बराबर पानी राख्नु पर्यो, हावा, मलको मात्रा र प्रयोग गरिएका बिरुवाको प्रजाति र सुरुमा बिरुवाको आकार। सुरुमा उत्तरै बिरुवा लिनु पर्यो, एउटा बिरुवा ठुलो लिने अनि एउटा सानो लिनु र ठुलो त बढेछ भन्न मिल्दैन है। यसरी हामीले चाहिँ सूर्यको प्रकाशको असर अध्ययन गर्न थाल्यो भने स्वतन्त्र चर भनेको सूर्यको प्रकाश, आश्रित चर भनेको बिरुवाहरूको उचाइ र नियन्त्रित चर भनेको त्यसमा हामीले नियन्त्रण गर्न पर्ने कुराहरू रहेका छन्। म अगाडि बढ्न चाहेँ। कर्माले केही सरी एकछिन है, यहाँनिर चाहिँ हेर्नुहोस्, कर्माले केही तारका टुक्रा हुन्छ त, केही तारका टुक्रा प्रयोग गरेर एउटा ड्राई सेललाई चिममा जोडी बत्ती बाले। तारका टुक्राबाट उनलाई प्रयोग गरिएका तारको मोटाइले, मोटो तार प्रयोग गर्दा र पातलो तार प्रयोग गर्दाखेरि ड्राई सेलको आयुलाई कसरी असर गर्छ भनेर जान्न मन लाग्यो। यसपालि उनले गर्ने परीक्षणमा स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर छुट्याउनुहोस्। भनेपछि यहाँ तपाईँहरूले के बुझ्नुहोस् भने कर्माले के कुरा चलाउँछ, ब्याट्रीको आयु टिकाउने सघाउने हो कि उसले चाहिँ तारको मोटाइ चेन्ज गर्ने हो भन्ने कुरा बुझ्नुपर्छ। स्वतन्त्र चर भनेको प्रयोगकर्ताले परिवर्तन गर्न सक्ने चर है। स्वतन्त्र चर कर्माको परीक्षणमा चरहरू यस प्रकार छन्। स्वतन्त्र चर भनेको तारको मोटाइ, उसले विभिन्न मोटाइ भएका तारहरू प्रयोग गर्छ अरे, तारको मोटाइ जसलाई कर्माले परिवर्तन गरेर हेर्न सक्छन्। आश्रित चर भनेको ड्राई सेलको आयु, यो तारको मोटाइमा भर पर्छ, अथवा धेरै मोटो तार प्रयोग गरियो भने त्यहाँबाट के हुन्छ नि, more amount of current energy pass हुन सक्छ, जसले गर्दा छिटो ड्राई सेलको आयु भ्याइन सक्छ। त्यस्तै गरी नियन्त्रित चर भनेको ड्राई सेलको प्रकार, चिमको क्षमता, बत्ती बाल्न पर्यो भने एउटै क्षमता भएको चिमको क्षमता र तारको लम्बाइ, एउटा मोटो एउटा लामो एउटा छोटो गर्न पाइएन। मोटाइ फरक फरक हुने भयो, तारको मोटाइ फरक फरक हुने भयो, तर तारको लम्बाइ, चिमको क्षमता र ड्राई सेलको प्रकार, बत्ती बाल्नु पर्यो नि, चिममा जोडेर बत्ती बाल्नु भने चिम चाहिँ यो बत्ती चाहिँ एउटै पावरको हुनु पर्यो। एउटा धेरै पावरको बत्ती राख्यो, एउटा चाहिँ थोरै पावरको भने त धेरै पावरको भए त्यो ब्याट्री छिटो भ्याइन्छ हो कि नै। त्यसैले गर्दा ड्राई सेलको प्रकार, चिमको क्षमता र तारको लम्बाइ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, we keep constant in experiment. ल है त, यसमा केही समस्या छैन होला सायद। ल हेर्नुहोस्, चाँदनीलाई माटामा मिसिएका वस्तुले बिरुवाको वृद्धिमा के असर पार्छ भन्ने अनुसन्धान गर्न मन लाग्यो। उनले माटामा चुन, युरिया मल, खानेनुन, कम्पोस्ट मलको असर जाँच्ने निर्णय गरिन्। त्यसपछि बारीबाट एक बाल्टी राम्रो माटो ल्याइन् र त्यसलाई राम्रोसित चालिन्। त्यो माटोलाई 12वटा एकैनासके गमलामा राखिन्। 3वटा गमलामा 2-2 चम्चा नुन, अर्को 3वटा गमलामा 2-2 चम्चा युरिया र अर्को 3वटा गमलामा 2-2वटा चम्चा खाने नुन र अर्को 3वटा, 12वटामा 3-3वटामा उनले फरक फरक कुरा राखिन् है। पहिला माटो राखिन्, त्यसपछि 3टामा चुन राखिन्, त्यसपछि 3टामा युरिया मल राखिन्, 3टामा खाने नुन राखिन् र 3टामा कम्पोस्ट मल राखिन्। त्यसपछि सबै गमलामा एकै नासका बिउ रोपेर एउटै खालको बिउ रोपिन् उनले। सबैलाई घरको पेटीको घाम लाग्ने ठाउँमा राखिन्। प्रत्येक दिन सबै गमलामा पानी हालिन्। बिरुवा उम्रेपछि दैनिक प्रत्येक बिरुवाको उचाइ नापेर अभिलेख राखिन्। ल हेर्नुहोस्, अब यसपछि चाँदनीको प्रयोगमा स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर छुट्याउनुहोस् भनेको छ। ल हेर्नुहोस्, र स्वतन्त्र चर भनेको माटोमा मिसिएको वस्तु, उनले आफ्नो इच्छाले हालेकी छन् नि, हो कि नै? कसैमा के हालिन् ल भन्नुहोस् त, कसैमा के हालिन्? चुन हालिन् हैन, कसैमा युरिया मल हालिन्, कसैमा खाने नुन हालिन्, कसैमा कम्पोस्ट मल हालिन्। यो भनेको अर्थ चाँदनीले आफूले मन लागेको भाँडोमा चार थरी कुराहरू हालेकी छन्। त्यसैले गर्दा स्वतन्त्र चर भनेको के हुन्छ भन्दा माटोमा मिसिएको वस्तु, आश्रित चर भनेको बिरुवाको वृद्धि, र ती उनले हालेका कुराहरूले बिरुवाको वृद्धिमा कसरी असर गर्छ भनेर उनले चाहिँ छुट्याउन चाहेकी छन्। त्यसैले बिरुवाको वृद्धि आश्रित चर भयो भने पानी र प्रकाशको मात्रा भनेको के हुन्छ ल भन्नुहोस् त, नियन्त्रित चर भयो। चाँदनीले किन हरेक मिसावटका लागि 3-3वटा गमला प्रयोग गरिन्, किन एउटा मात्रै गमला राखिनन्, अथवा उनले आफ्नो एक्सपेरिमेन्टको लागि किन तीनटा तीनटा गमला प्रयोग गरेकी होलिन् भनेको छ। चाँदनीले तीन तीनवटा गमला प्रयोग गर्नुको कारण उक्त प्रयोगबाट प्राप्त निष्कर्षलाई विश्वसनीय र भरपर्दो बनाउन हो। ल जाने, जब हामीले तीनटामा गऱ्यौँ भने एभरेज निकाल्दाखेरि त्यो एक्सपेरिमेन्ट के हुन्छ नि, भरपर्दो हुन्छ। त्यो एक्सपेरिमेन्ट के हुन्छ ल भन्नुहोस् त, भरपर्दो एक्सपेरिमेन्ट हुन्छ। त्यो भरपर्दो एक्सपेरिमेन्ट भएको हुनाले हो प्राप्त निष्कर्षलाई विश्वसनीय र भरपर्दो बनाउन, प्राप्त निष्कर्षलाई विश्वसनीय र भरपर्दो बनाउन, प्राप्त निष्कर्षलाई विश्वसनीय र भरपर्दो बनाउन जाने है। ल, माटोमा मिसिएका वस्तु स्वतन्त्र चर, बिरुवाको वृद्धि आश्रित चर, जुन माटोमा मिसिएका वस्तुमा डिपेन्ड हुन्छ, भर पर्छ। पानी र प्रकाशको मात्रा चाहिँ यो नियन्त्रित चर। तीनटामा किन प्रयोग गरिन्छ नि, किन एउटा एउटा गमला राखिन् भन्दाखेरि निष्कर्षलाई विश्वसनीय र भरपर्दो बनाउन, निष्कर्षलाई विश्वसनीय र भरपर्दो बनाउन। ल, सुबोधले वस्तुको रङले उसको ताप धारण क्षमता कसरी फरक पार्छ भने रङले फरक फरक रङ हुँदाखेरि त्यसले चाहिँ ताप सोच्न सक्ने, ताप धारण भनेको ताप सोच्न सक्ने क्षमता पनि फरक हुन्छ अरे भनेर उसले चाहिँ पत्ता लगाउन चाहे। त्यसका लागि उनले चारवटा कोनिकल फ्ल्याक्स लिएर पहिलोमा कालो इनामेल, दोस्रोमा सेतो इनामेल, तेस्रोमा हरियो इनामेल र चौथोमा रातो इनामेल पोते। चार थरी रङ परेको छ, कालो, सेतो, हरियो र चौथोमा रातो। प्रत्येक फ्लक्समा पानी भरेर तिनीहरूको मुख कर्कले बन्द गरी घाममा राखे। केही समयपछि थर्मोमिटरको सहायताले तापक्रम टिपे भनेको छ।
स्वतन्त्र चर र आश्रित चर छुट्याउनुहोस्, साथै कुन चरलाई नियन्त्रण गर्नु पर्ला भने स्वतन्त्र चर भनेको उनले के कुरा चाहिँ परिवर्तन गर्न चाहन्छन् भने भाँडोको रङ, कस्तो रङ लाउने भन्ने कुरा, कालो लगाउने कि भाँडोमा, सेतो लगाउने कि हरियो लगाउने कि इनामेल रातो लगाउने भन्ने कुरा चाहिँ यो सुबोधले कन्ट्रोल गर्ने कुरा भयो, सुबोधले आफूले गर्ने काम भयो, त्यसलाई भन्छ स्वतन्त्र चर। आश्रित चर भनेको पानीको तापक्रम, किनभने अब कालो रङले त हिट एब्जर्ब गर्छ अरे, तपाईँले पढ्नु भएको छ, कालो रङले ताप सोस्छ, त्यो जाडो समयमा कालो कपडा लाउनुपर्छ, सेतो रङ भयो भने तापलाई बाहिर फर्काइदिन्छ, गर्मी मौसममा सेतो कपडा लाउनुपर्छ भन्ने पढ्नु भएको थियो नि। हो, अब त्यो रङहरूले के गर्छ नि, कसैले ताप सोस्छ, कसैले तापलाई के गर्छ, रिफ्लेक्सन गरिदिन्छ, परावर्तन गरिदिन्छ, फर्काइदिन्छ। त्यसैले गर्दा स्वतन्त्र चर भनेको के भयो भने भाँडोको रङ भयो, आश्रित चर भनेको पानीको तापक्रम भयो। सुबोधले नियन्त्रण गर्नुपर्ने चरहरू सूर्यको प्रकाश, सबैलाई बराबर प्रकाश अथवा ताप आउने ठाउँमा राख्नु पर्यो, भाँडोको आकार बराबर हुनु पर्यो र पानीको आयतन, पानी बराबर राख्नु पर्यो। फेरि धेरै र थोरै पानी भयो भने थोरै भएको छिटो तात्न सक्छ, धेरै पानी तात्न समय लाग्छ, त्यसले गर्दा एक्सपेरिमेन्टमा के हुन्छ, असर पर्छ भन्ने कुरा हो है त। ल हेर्नुहोस्, यहाँसम्म म अगाडि बढेँ। मनिषालाई आफ्नो कुकुरको, हेर्नुहोस् त, मनिषालाई आफ्नो कुकुरको खाना खाने तरिका सम्बन्धी परीक्षण गर्न मन लाग्यो। खानाको मात्रा र खाना दिने समयले कुकुरको खाना खाने गतिलाई, खाना खाने गति भनेपछि कुकुरले खाना छिटो छिटो खान्छ कि ढिलो खान्छ भन्ने कुरा अध्ययन गर्ने विचार गरिन्। के गल्ती छ भनेको छ यहाँ हेर्नुहोस् त, उनले चाहिँ दुईटा कुरा गल्ती गरिन्। के नि, दुईटा एक कुरा हेरिन्, खानाको मात्रा र खाना दिने समय, दुईटा उनले चाहिँ हेरिन् यहाँ स्वतन्त्र चर। यस प्रयोगमा स्वतन्त्र चरहरू खानाको मात्रा र खाना दिने समय हुन्, जुन मनिषाले गर्ने हुन्। हेर्नुहोस् त, कति खाना खुवाउने भन्ने कुरा मनिषाले गर्ने हुन् र कति बेला खाना दिने, खानाको मात्रा कति खाना दिने र कति बेला दिने भन्ने कुरा चाहिँ यो मनिषाले परिवर्तन गर्न सक्ने कुरा हुन्। त्यही भएर यिनीहरू स्वतन्त्र चर हुन्। भने आश्रित चर भनेको कुकुरले खाना खाने गति हो, अब कुकुरले खाना छिटो खान्छ कि ढिलो खान्छ भनेर गति हो। यस प्रयोगमा दुईवटा स्वतन्त्र चरहरू छन् जुन यो प्रयोगको गल्ती हो र नियन्त्रित चरहरू स्पष्ट छैनन्। यसमा के छ, दुईटा स्वतन्त्र चर छन्। हामीले विद्यार्थी भाइ बहिनीहरूले पढिसक्नु भएको छ, कुनै पनि एक्सपेरिमेन्टमा एकभन्दा बढी स्वतन्त्र चर र आश्रित चर हुन मिल्दैन। तर यहाँ उनले दुईटा स्वतन्त्र चर लिइन्, त्यो कुरा उनले गल्ती गरिन्। अब उनले कसरी सुधार्न सक्छन् भनेको अर्थ उनले एउटा मात्र स्वतन्त्र चर बनाएर यस प्रयोगको गल्तीलाई सच्याउन सक्छन्। एउटा लिने, जस्तै कुकुरको खाना दिने समयलाई नियन्त्रण गरी खानाको मात्रा र कुकुरले खाने गतिलाई अध्ययन गर्ने हो। खानाको मात्रा, खाना दिने समय नियन्त्रण गरिदिने अनि खानाको मात्रा र खाना खाने गति, धेरै खाना दिँदा छिटो खान्छ कि भन्ने हेर्न मिल्यो। अर्को र वा कुकुरको खानाको मात्रा नियन्त्रण गरी खाना दिने समय र खाना खाने गति अध्ययन गर्ने, दुईटा मध्ये दुईटा स्वतन्त्र चर उनले चाहिँ यो प्रयोगमा छानेकी छन्, जुन उनले गरेको गल्ती भयो त्यो मध्ये एउटालाई नियन्त्रण गर्न पर्यो उनले। अनि बल्ल त्यो एक्सपेरिमेन्टमा चाहिँ उनले चाहिँ प्राप्त नतिजा, भरपर्दो नतिजा, विश्वासिलो नतिजा बल्ल के गर्न सक्छन्, प्राप्त गर्न सक्छन् भन्ने कुरा छ है। अब हामी चाहिँ लास्ट प्रश्नमा आयो, एल नम्बरको प्रश्न, विद्युत अवरोधको एकाई ओहम हुन्छ भने प्रमाणित गर्नुहोस्। हामीलाई थाहा छ पोटेन्सियल फरक भी भनेको आइआर, यो तपाईँलाई थाहा छ, 9 कक्षामा पढ्नु भएको थियो। पोटेन्सियल फरक निकाल्ने फर्मुला आइआर, रेसिस्टेन्स भनेको आर भनेको हेर्नुहोस् त के भन्ने अब यहाँ आर भनेको भी अपन I भयो है, भी अपन I भयो। अब हेर्नुहोस्, सरी, रहेछ। त्यस्तै गरी इलेक्ट्रिक पावर भनेको विद्युत सामर्थ्य निकाल्ने formula P is equal to, विद्युतको सामर्थ्य निकाल्ने formula P is equal to IV हो र पोटेन्सियल डिफरेन्स निकाल्ने formula V is equal to IR र electric power P is equal to IV। र यहाँबाट भी भनेको के आयो भन्नुहोस् त, P upon I। भी भनेको के आयो, P upon I आयो। अब आर भनेको भी को ठाउँमा के राख्नु पर्यो नि, P upon भी भनेको के राख्नु पर्यो, भी को ठाउँमा के राख्नु पर्यो, P upon I राख्नु पर्यो। P upon I राख्यो अनि यो I यहीँको छँदैछ, यो I यहीँको भयो है। हेर्नुहोस् अब पावर भनेपछि त अब तपाईँहरू त पढिसक्नु भएको छ, त अघि मैले भनिसकेँ। अब पावर निकाल्ने फर्मुला के हो नि, फेरि वर्क डन अपन टाइम हो, अपन I into I भयो। फेरि वर्क डन निकाल्ने फर्मुला के हो नि, एफ इन्टु डी हो। वर्क डन निकाल्ने फर्मुला के हो नि, वर्क डन निकाल्ने फर्मुला एफ इन्टु डी हो हैन।
अनि त्यसपछि I into I के भयो नि? I square भयो। I into I के भयो ल भन्नुहोस्? I square भयो अनि टी पनि भयो है त, I square भयो। यसलाई हेरेर जानुहोस् है, यसलाई हेरेर जानुहोस्, यो अलिक बुझ्नुपर्ने छ। यो बढी लेखेको छु मैले, यो चाहिँ म फालिदिन्छु। ल अब हेर्नुहोस् है, हेर्नुहोस् यहाँ चाहिँ बुझ्नुपर्ने कुरा छ। यो सोधेको हुन्छ 2 नम्बरमा यो क्वेसन हैन, यो दुईटा लिएर गर्नु भने एकदम सजिलो हुन्छ। पोटेन्सियल डिफरेन्स भी भनेको आइआर, यहाँ आर निकाल्ने फर्मुला, किनभने हामीले रेसिस्टेन्सको निकाल्न पर्छ, त्यही भएर भी अपन I. अब इलेक्ट्रिक पावर निकाल्ने फर्मुला आइभी, यहाँ भी भनेको पी अपन I. ल हेर्नुहोस् अब भी भनेको के राखियो अरे, भी भनेको यहाँ राखिसक्यो है। अब ल हेर्नुहोस् भी भनेको के हो नि, भी भनेको के रहेछ पी अपन I यो राखियो। अब पावर भनेको वर्क डन अपन टाइम हो, फेरि पी भनेको वर्क डन अपन टाइम भयो है। पावर पी भनेको डब्लु बाई टी हो, अपन I into I भइहाल्यो। फेरि वर्क डन निकाल्ने फर्मुला के हो भने एफ इन्टु डी हो, upon I into I, I square T भइहाल्यो। फेरि फोर्स निकाल्ने फर्मुला के हो ल भन्नुहोस्, फोर्स निकाल्ने फर्मुला एम इन्टु ए हो है, फोर्स निकाल्ने फर्मुला एम इन्टु ए हो, डी पनि भयो। अब के गर्ने, युनिट राख्ने, मासको युनिट केजी, एसिलेसनको unit meter per square second, एसिलेसनको unit meter per square second, डिस्टेन्सको metre, I भनेको करेन्टको एम्पियरको स्क्वायर र टाइमको के भने सेकेन्ड भयो। र यहाँबाट चाहिँ हामीले के निकाल्छौँ भने, ल हेर्नुहोस्, यहाँबाट हामीले के निकाल्छौँ भने KG meter into meter, meter square, second दुईटा एउटा तिनवटा भयो, ए माइनस टू भनेको प्रुभ भयो। यसरी चाहिँ हामीले युनिट 1 अन्तर्गत रहेको प्रश्न उत्तरहरू नेपाली माध्यममा मैले चाहिँ कम्प्लिट गरिसकेको छु। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई यो अभ्यास गर्नको लागि यसले सहज हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र यसै गरी अन्य टपिकहरूका प्रश्न उत्तरहरू पनि हामी निरन्तर छलफल गर्दै जानेछौँ। हस्, धन्यवाद।